द्वन्द्व पीडितहरूको मलम पट्टी कसरी लगाउने हो एकल महिलालाई भन्दा अर्को पीडा पनि छ हामीसँग। तपाईँहरूसँग भन्नुपर्दा एकल महिलाको समस्या एकातिर छ भने अर्को रह्यो द्वन्द्व पीडितलाई अब कसरी राज्यसँग हामीले चाहिँ लडाइँ लड्नुपर्ने अर्को पाटो छ। तपाईँहरू भन्नुहुन्छ भर्खरै दुईवटा आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग बनेको छ र न्याय हामीले पाउने अवस्था छैन। तपाईँहरू भन्नुहुन्छ नि अहिले म त यो कोरोना भाइरस भन्छु, मलाई त्यसरी नै हाँसो लाग्छ कहिलेकाहीँ चाहिँ कोरोना भन्छु कि बेला बेलामा। यसले सबैभन्दा ठुलो द्वन्द्वले हामीलाई बनाएको थियो के रोगले अहिले विश्वलाई नै समात्यो होइन, लाग्दैछ नि त। द्वन्द्वले तपाईँ हामी परेका थियौँ कि त्यति बेलाको अवस्थामा। र एकल महिला त जहिले पनि पीडित हुन्छ भनेको छु मैले, जस्तासुकै रोग लागे पनि नलागे पनि दुर्घटना भयो भन्ने बित्तिकै को मऱ्यो त भन्छु मैले त। यसरी अहिले तपाईँहरूसँग सजिलैसँग भन्दा एउटा पुरुषको मृत्यु हुने बित्तिकै ला फेरिको एकल महिला भयो, मलाई त्यस्तो लाग्छ क्या मैले आफूले सम्झिँदा। किन भन्दा त्यो सङ्ख्या चाहिँ यति बढ्दै गएको छ एकल महिलाहरूको सङ्ख्या, तर आर्थिक चाहिँ हामी माथि बढ्न सकेका छैनौँ। राज्यले त्योमा चाहिँ नीति बनाउन सकेको छैन। तपाईँहरूलाई भन्नुपर्दा आज साँच्चै एउटा पीडादायक पनि हो, तपाईँहरूसँग हामीसँग पैसा पनि भएन। अब डाक्टरसँग पैसा भइदिएको भए डाक्टर साहबसँग मास्क ल्याएर पनि हामी तपाईँहरूलाई वितरण गर्न सकेका छैनौँ, देखाउन पनि सकेका छैनौँ। एउटा कमजोरी हामी आयोजक पक्षले पनि स्वीकार्छौँ, एक दुईवटा मास्क कहीँबाट ल्याएर तपाईँहरूलाई देखाउनु पर्ने थियो, त्यो हाम्रो कमजोरी हो होइन। त्यस कारण खोजेका पनि हौँ, कालोबजारी सुरु भइसकेको छ हेर्नुहोस् है। त्यो अवस्था चाहिँ हेर्नुहोस् राज्यको अवस्था के त्यति हुँदा हुँदै तपाईँ हामीले बच्न पर्छ है भनेर कम्तीमा त बच्न पर्यो नि त। आज तपाईँहरू यहाँ आउनुभएका सबै अगुवा हो, द्वन्द्व पीडितको तर्फबाट आउनुभएको पनि अगुवा, हाम्रो अघि मैले नाम लिन बिर्सेँ, हाम्रो निष्पक्षकै अध्यक्षजी हुनुहुन्छ सीताजी यहाँ होइन, र एकल महिलाको पनि यहाँ सम्पूर्ण काम गर्ने हुनुहुन्छ। तिनवटा समूहबाट मात्रै डाक्टर साहब हामीले आज चाहिँ उहाँहरूलाई बोलाएको छ, 5-5 जनाको दरले हामीले बोलाएका छौँ होइन। यो बाँके जिल्लाभरि नै हामीले गर्नुपर्ने हो। कम्तीमा पनि साबुन पानीले राम्रोसँग हात धुनुहोस् है भन्ने त डाक्टर साहबले भन्नुभयो। तपाईँले 4-5 जनालाई वरिपरि छिमेकीमा गएर भन्नुहुन्छ, बाँकी रहेको समूहमा तपाईँहरूले गएर सिकाउनु हुनेछ भनेर हामीसँग सबै एकल महिलाहरू जति 2100 सदस्य हुनुहुन्छ हामीसँग बाँकेमा एकल महिलाहरू, उहाँहरू सबैलाई हामीले सिकाउनु पर्ने चाहिँ हाम्रो दायित्व हो के, बाँके जिल्लाको चाहिँ दायित्व हो। किन भन्दा मैले हुन त हामीले केन्द्रबाट सुरुवात गरिसकेका छौँ, हरेक जिल्लामा चाहिँ यसको विषयमा चाहिँ अब हामीले भन्दै जानुपर्छ भन्ने काम पनि सुरु गरिसकेका छौँ। अब तपाईँहरूको समुदाय, तपाईँहरूको टोलमा गएर एकल महिलाले नेतृत्व लिन पर्ने अवस्था पनि आएको छ। म तपाईँहरूलाई त्यसरी पनि भन्छु हेर्नुहोस् है दिदीबहिनीहरू, कति बेला काम गर्ने हो त, जति बेला अप्ठ्यारो पर्छ होइन, जति बेला हामीले हाम्रो दिदीबहिनीहरूलाई बचाउनुपर्छ, हाम्रो परिवारको सदस्यलाई बचाउनुपर्छ भन्ने अप्ठ्यारो परिस्थिति आउँछ, जिल्ला सञ्जाल एकल महिलाले पनि खेल्छ, तपाईँहरूसँग केन्द्रले पनि खेल्छ तपाईँहरूलाई सहयोग गर्नेमा, र तपाईँहरूले पनि गर्नुपर्छ। हेर्नुहोस् आज तपाईँहरूलाई यो तपाईँहरू धेरै समय होइन तपाईँहरूसँग थिएन होला होइन, हामीसँग पनि छैन, तर स्वास्थ्यसँग जोडिएको कुरा आएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ जतिसुकै समय नभए पनि आज बोलाऊ उहाँहरूलाई चाहिँ, किन भन्दा हामीले भन्नै पर्छ उहाँहरूलाई। उहाँहरू त्यो समुदायमा गएर सबभन्दा पहिला अब तपाईँहरूले खेल्नुपर्छ है दिदीबहिनीहरू, किन भन्दा सधैँ द्वन्द्व पीडित एकल महिलाको ट्रेनिङ लिएर आउनुहुन्छ भन्ने तपाईँहरूलाई आरोप छ नि त, छ कि छैन भन्नुहोस् ल। 10 जना राखेर भए पनि आज हाम्रो सिकेको डाक्टर साहबले सिकाएको कुराहरूलाई गएर तपाईँहरूले फ्री भोलिन्टियर गर्नुपर्छ अब यति बेला चाहिँ, किन भन्दा तपाईँहरूको दायित्व पनि हो भन्छु मैले तपाईँहरूलाई। पटक पटक आरतीजीले विभिन्न केही न केही कुरा लिएर जानुहुन्छ होला तपाईँहरूको समुदायमा। हामीसँग पैसा नहुँदा पनि भन्छु म तपाईँहरूसँग, हामीलाई यहाँ अहिले हामी आफै आउँछौँ तपाईँहरूसँग भन्दाखेरि, किन भन्दा मन छ नि त, तपाईँहरूलाई बचाउनुपर्छ र तपाईँहरूले नै अब गएर समुदायमा बचाउनुपर्छ भन्दै अघि जति कुराहरू डाक्टर साहबले अघि सिकाउनु भयो, अझ स्थानीय सरकारलाई भन्छु म त आज हामीले हाम्रो कमजोरी छ, हामीले बोलाउनु पर्थ्यो होला यहाँको मेयर उपमेयरलाई सकेसम्म हामीसँग नि उहाँहरूलाई बोलाउँदैन, हामीले त्यस्तै सोच्नुपर्छ तपाईँहरूसँग भन्दा हामीसँग नि मुटु अलिक डरै हुनुपर्छ, तर बोलाउनु पर्थ्यो। यो हाम्रो कमजोरी पनि हो तपाईँहरूसँग भन्दा। तपाईँहरूले नजिकको वडा कार्यालयलाई यसको विषयमा मैले त ट्रेनिङ लिएर आएँ, जानकारी लिएर आएँ भन्नुहोस् त, ट्रेनिङ भन्दा पनि जानकारी लिएर आएँ। तपाईँहरूले यहाँको वडाका के अरे बासिन्दाहरू दिदीबहिनीहरूलाई र दाजुभाइहरूलाई यसको बारेमा बताउनुपर्छ भन्ने तपाईँहरूले नेतृत्व गर्दा पनि हुन्छ र एकल महिला सञ्जाल बाँकेले त्यहाँनिर आएर तपाईँहरूसँग सहकार्य गर्न तयार छ। तपाईँहरूले आफैले त्यहाँनिर चाहिँ हामी यति बोलाएको छौँ है, आइदिनुहोस्। अब तपाईँहरूले यसको बारेमा भन्नुहुन्छ भने हामीले त यो सिकेका कुरा हो नि त। डाक्टर साहबले जसरी हामीले आज यहाँ डाक्टर साहबसँग यति धेरै कति हामी 40 जना छौँ है, अन्तिम पनि 40 जना झन्डै छौँ जस्तो लाग्छ मैले अघि हेर्दा। 40 जनाले 10-10 जनालाई राखेर सिकायो भने त्यो 10-10 जनाले फेरि पनि यही कुरा सिकायो भने साँच्चै हामीले अब अप्ठ्यारो परेको बेला, जति बेला सङ्कटकाल पर्छ त्यति बेला नै सिपाही तयारी हुने। त्यसकारण तपाईँ हामी चाहिँ सिपाही नै हो भन्छु मैले, किन वर्दी बिनाका के जति बेला पनि रेडी हुन पर्यो, जहाँ पनि हामी तयार भएको छौँ घटनामा भन्दै द्वन्द्वपीडित एकल महिला सञ्जालले विशेष गरी उहाँलाई धन्यवाद दिँदै पत्रकार पनि आउनु भएको छ। अब बाँकी अध्यक्षले भन्दै अब बाँकी अर्को क्लासलाई चाहिँ हाम्रो हिरादेवी खराल दिदीलाई अबको तपाईँको क्लास सुरु गर्न welcome गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।